संस्कार, लोकतान्त्रिक पद्धति यी सबै हिसाबले त बालेन भन्दा रवि नै बरु अब्बल देखियो नि, हैन?
भारत भ्रमणको पूर्व सन्ध्यामा यो बोल्नु।
सारमा बालेन राष्ट्रघाती हुन्, उनी लोकतन्त्र विरोधी हुन्, उनी अति महत्त्वाकांक्षी भएका अधिनायकवादी र प्रतिशोधी शासक हुन् र उनी सकिन्छ भने संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष राष्ट्रपति बन्ने अथवा प्रधानमन्त्री बन्ने दाउमा छन्। उनी पर्याउँछ भने सेनासँग सहकार्य गर्दै राजा ल्याउने दाउमा छन्। उनी सुकुम्बासीको बस्ती फोड्ने मेयर हुँदाको सपना पुरा नभएको कारण त्यो सपना पुरा गर्न सेनालाई सुकुम्बासी बस्तीमा देखाएरसम्म त्यो काम पुरा गर्न उनी लागेका छन् र गरिबको आँसुमा उनी खुसी मनाउँछन्। विद्यार्थी, कर्मचारी सङ्गठनहरू जो चाहिँ संवैधानिक प्रदत्त अधिकारबाट धेरै लामो समय लडेर ल्याएको अधिकारमाथि उनी हस्तक्षेप गर्छन्। महँगी यो ढङ्गले बढेको छ।
भनेपछि उहाँले जे अभिव्यक्ति दिनुभयो यो चाहिँ योजनाबद्ध हो होइन?
यो एकदम योजनाबद्ध अभिव्यक्ति हो र सायद
भारतसँग न्यु खोज्नको लागि पनि दिएको अभिव्यक्ति हो कि भन्ने आएको छ।
अब भारतसँग त के न्यु खोज्थ्यो र कस्ता कस्ता कहाँ गए मुसाको छोरा दरबार भने जस्तो मलाई
होइन महेश सर, यो के अरे जतिखेर चाहिँ यो के अरे अघिल्लो दिन बालेन बोल्नु र भोलिपल्ट चाहिँ सभापतिज्यू चाहिँ त्यसरी चाहिँ भारत प्रस्थान गर्नुलाई चाहिँ यो चाहिँ को भारतसँग चाहिँ बढी नजिक हुने भनेर पनि यस्तो पनि हुनसक्छ। यो कसरी हेर्नु भएको छ तपाईँले?
हो। अब मलाई लाग्दैन कि बालेनजीले भारत जस्तो देशसँग न्यु खोज्नु होला भन्ने मलाई लाग्दैन। र उहाँले जुन खालको उहाँको पार्टीभित्र असङ्ख्य खालका खिचडीहरू पाकिरहेको कुरा बाहिर बजारमा आइरहेको छ र यो रासोपा भन्ने पार्टीका तमाम नेता कार्यकर्तालाई पनि के थाहा छ भने अर्कोचोटि हाम्रो यो हैसियत हुँदैन, स्वयं स्थानीय चुनावमा पनि हैसियत कायम गर्न सकिन भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ। त्यही भएर मुलुकमा प्रधानमन्त्री बनेर मन्त्री हुने समय चाहिँ यही 5 वर्षभित्र हामीले अत्यधिक अभ्यास गर्नुपर्छ भन्ने कुरा राम्रै बुझ्नु भएको छ। त्यही भएर रविजीको भारत भ्रमणप्रति पनि बालेन समूहको एकदम फरक खालको विश्लेषण हो जस्तो मलाई लाग्छ।
जस्तो कि हजुर।
यद्यपि भारतले नेपालको आन्तरिक मामलामा त्यो तहमा हस्तक्षेप गर्दैन भन्ने मलाई चाहिँ विश्वास लाग्छ। र उहाँहरूको
तर उहाँको अभिव्यक्तिलाई
प्रधानमन्त्रीको रूपमा बालेन कि रविमा?
नीति, संस्कार, लोकतान्त्रिक पद्धति यी सबै हिसाबले त बालेन भन्दा रवि नै बरु अब्बल देखियो नि, हैन? एउटा चाहिँ नि राजाको, निरङ्कुश राजाको एउटा कथा हामीले सुनेका थियौँ, त्यो एकदम निरङ्कुश रहेछ अरे, त्यो एक दिन मरेछ अरे, मरेपछि सबैले खुसी मनाए अनि द्वारमा बस्ने द्वारपालले चाहिँ रोइरहेका छन्, किन रोको, अब त त्यो राजा मऱ्यो, उसको छोरो राजा हुन्छ भन्दा उसले के भन्थ्यो अरे भने यो राजा बिहान बेलुका आउँदा जाँदा मलाई टाउकोमा एउटा खौ हान्थ्यो, अनि झन् अब झन् खुसी हुनुपर्ने, यसको छोरो त 4वटा खौ हान्छ, त्यही भएर अब यो छोरो त झन् चौगुना निरङ्कुश छ भने जस्तो। उनको अवस्था के छ भने सदनमा नजाँदा पनि उनलाई चौतर्फी आक्रमण छ, सदनमा जाँदा पनि उनी अपरिपक्व, केटाकेटी, अराष्ट्रिय, अलोकतान्त्रिक, अधिनायकवादी उनको जुन शैली छ त्यो कुरा प्रकट भइरहेको छ। म भूमिष्ठ स्वर्गादपि गरिएसी भन्छ, जन्म दिने आमा र आफू जन्मेको देश चाहिँ नि त्यो स्वर्गभन्दा पनि महान हुन्छ भन्ने एउटा संस्कार र मान्यताको आधारमा हामी आएका छौँ।
हजुर।
बालेनजी नयाँ पुस्तालाई उचालेर आजको नयाँ पुस्ता संस्कार खोजिरहेको छ, उसले सभ्यता खोजिरहेको छ, उसले रोजगारी खोजिरहेको छ, उसले बाँच्ने आधार खोजिरहेको छ, उसले आफ्नो भविष्यसँगै मुलुकको भविष्य खोजिरहेको छ। त्यो कुरालाई गलत र बालेनजीलाई मानवाधिकार आयोगले जुन चोख्याएको छ, मानवाधिकार आयोगको रिपोर्टको सबैभन्दा गम्भीर प्रश्न नै यो हो। त्यसो भएको हुनाले मानवाधिकार आयोगका बाँकी प्रतिवेदनलाई स्वीकार गर्दै बालेन, डिपी अर्यालजी लगायतका जो जो छुट्नु भएको छ र पुरानो जे प्रतिवेदन हो त्यही प्रतिवेदन सार्वजनिक गर्नलाई म अनुरोध गर्छु। र कतिपय उनका विरुद्ध बोल्ने सशक्त आवाजलाई दबाउनको निमित्त डिपी अर्यालजीले बनाउनु भएको समितिमा पनि उहाँको पूर्व पिए नै बस्नु भएको छ, अहिलेको सचिवजी हर्कराज राईलाई बिदा गरेर उहाँले बनाउनु भएको सचिवजी। त्यही भएर अहिले गृहमन्त्री पोस्ट खाली छ भन्ने चाहिँ मैले लागेको छैन। गृहमन्त्रीले उनको पिए मार्फत गृह मन्त्रालय चलाइरहेका छन् र अहिलेको प्रहरी चाहिँ नि बालेनको वकालत गर्ने संयन्त्रको रूपमा आफूले विकास गरिरहेको छ र अन्ततोगत्तो यो सरकारसँगै प्रहरी पनि बदनाम हुने एउटा परिवेश सिर्जना हुँदैछ।
फेरि स्वयं रूपमै आउनुपर्छ भन्ने पनि हल्ला छ नि।
तपाईँले चाहिँ मानव अधिकार आयोगको प्रतिवेदनलाई चाहिँ कसरी लिनु भएको छ?
मानव अधिकार आयोगको प्रतिवेदन जतिखेर बाहिर निकाल्न खोज्यो त्यतिखेर निकाले भए 100% त्यो आयोगप्रति सबैको समर्थन रहन्थ्यो र बालेनजीहरूकै दबावमा सच्याएर बालेनजी, डिपी अर्यालजी लगायतका विषयवस्तुहरूलाई त्यहाँ मेटेर र भूत प्रभावी होइन भविष्य प्रभावी हिसाबले केपी शर्मा ओलीजी लगायतलाई कानुन बनाएर कारवाही गर्नुपर्छ भन्ने जे कुरा सिफारिस गरेर ल्याइयो र 18 जना राष्ट्रसभाका वर्तमान सांसदहरूलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने सिफारिस जे जे के के कुराहरू चाहिँ त्यहाँ जोगाएको देखिन्छ र कतिपय कुराहरू सच्याएको देखिन्छ। जे होस् मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ कार्की आयोगभन्दा तुलनात्मक रूपमा अलिकति प्रगतिशील देखिन्छ।
र त्यो चाहिँ नि संवैधानिक आयोग भएको र हामी धेरै अन्तर्राष्ट्रिय सन्धिहरूमा अनुबन्धन भएको हुनाले त्यो विषयलाई चाहिँ नि कार्यान्वयन गर्ने कुरामा चाहिँ वर्तमान सरकार लाग्नुपर्छ।
तपाईँले जसरी बालेन्द्र शाह जेनजी आन्दोलनको सबैभन्दा मुख्य योजनाकार हुन् भनेर भन्दै हुनुहुन्थ्यो, मानव अधिकार आयोगले त उनलाई त उम्काएको छ। यसमा तपाईँले त विरोध गर्नु पर्ला नि, प्रतिवाद गर्नु पर्ला नि त्यसमा।
हो, सबभन्दा गम्भीर विषय नै यही हो, किनभने जेनजी आन्दोलनमा भड्काउन उनले भूमिका खेले। जेनजी आन्दोलनमा अन्य दल दुर्गा प्रसादहरूलाई सहभागी नहोस्, बहुला अभियन्ता कगल नहोस् भनेर अघिल्लो दिन वक्तव्य पनि सायद 22 गते बेलुका उनले नै निकाले। त्यस पछाडि संसद विघटन गर्नुपर्छ भन्ने वक्तव्य पनि उनकै आयो। दलहरूसँग होइन सेनासँग वार्ता गर भनेर सेनालाई पठाउने पनि उनी नै हुन्। र अन्तरिम सरकारमा सुशीला कार्की लगायतका व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउने कुरा अथवा मन्त्रीहरू बनाउने कुरामा ओम प्रकाशजी हिजो उनको कानुनी सल्लाहकार थिए, उनलाई बनाउने कुरामा उनकै भूमिका हो। डिस्कर्ड च्यानल उनी सुदन गुरुङ लगायतले पनि चलाएका हुन् र डिस्कर्ड च्यानलमा भोटिङको जुन प्रक्रिया त्यो बेठिकै हो। रविजीलाई जेल ब्रेक गराएर भाग्ने र त्यो दौरानमा 10 जना कैदीहरू र 4 जना प्रहरीहरूको हत्या भयो, जुन 14 जना, त्यसको दोषी पनि उनीहरू नै हुन्। र रासोपाले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले जेनजी आन्दोलनको नेतृत्व गरेको र त्यसको मूल नेतृत्व भित्र रहेर रविजी र बाहिर बसेर बालेनजीले गरेको हो। यो कुरा जनतालाई हामीले बुझाउन नसकेका कारणले मुलुकको ध्वंस गर्ने र राष्ट्र समाप्त गर्ने कुरालाई जनताले क्रान्ति बुझिदिएर यो परिणाम गलत ढङ्गले आएको छ। र बालेनजीलाई मानवाधिकार आयोगले जुन चोख्याएको छ, मानवाधिकार आयोगको रिपोर्टको सबैभन्दा गम्भीर प्रश्न नै यो हो। त्यसो भएको हुनाले मानवाधिकार आयोगका बाँकी प्रतिवेदनलाई स्वीकार गर्दै जसले पार्टी कार्यालयमा यो प्रतिवेदन लेख्यो भनेर वक्तव्य दिइरहेको छ, ऊ आफै मुख्य दोषी र ऊ आफै मुख्य संलग्न र विशेष गरेर रवि लामिछानेले जेलबाट भगाउने कुरामा प्रेरणा दिने व्यक्ति भएको हुनाले यो चोरको खुट्टो काटभन्दा चोरको खुट्टो उसले उचालेको हो र त्यस्तो भन्ने व्यक्तिहरूलाई मलाई लाग्छ मानव अधिकार आयोगको रिपोर्टको आधारमा कारवाहीको प्रक्रिया सरकारले चलाउनुपर्छ।
पछिल्लो समय
रासोपाकै नेताहरू चाहिँ यो मानव अधिकार आयोगको प्रतिवेदन खारेज गर्नुपर्छ भनेर सर्वोच्चमा पुगेको हामीले देखाएको छौँ, खारेज गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँ।
यो रासोपाको कतिपय माननीयहरूले चाहिँ यो कुन चाहिँ कसको पार्टी कार्यालयमा गएर चाहिँ यो प्रतिवेदन लेख्यो भनेर चाहिँ भनी पनि रहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ हजुरले?
अब खारेज गर्नुपर्छ भन्ने पनि पुगेका होलान्, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पनि सायद पुग्दैछन्, राम्रो तयारी गरिरहेको जस्तो बुझ्छु म, होइन। र राजनीतिक आग्रह प्रेरित आयो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने चोरको खुट्टो काट भन्दाखेरि चोरले खुट्टो उचाल्यो भने जस्तो जसले पार्टी कार्यालयमा यो प्रतिवेदन लेख्यो भनेर वक्तव्य दिइरहेको छ, ऊ आफै मुख्य दोषी र ऊ आफै मुख्य संलग्न र विशेष गरेर रवि लामिछानेले जेलबाट भगाउने कुरामा प्रेरणा दिने व्यक्ति भएको हुनाले यो चोरको खुट्टो काटभन्दा चोरको खुट्टो उसले उचालेको हो र त्यस्तो भन्ने व्यक्तिहरूलाई मलाई लाग्छ मानव अधिकार आयोगको रिपोर्टको आधारमा कारवाहीको प्रक्रिया सरकारले चलाउनुपर्छ।
पछिल्लो समय अमरेश कुमार सिंहको अभिव्यक्तिलाई लिएर चाहिँ तपाईँको के छ धारणा?
अब अमरेश कुमार सिंह यस्ता व्यक्ति हुन् कि बालेन प्रधानमन्त्री भएनन् भने म चाहिँ नि आत्मदाह गर्छु भनेर बालेनको पक्षमा त्यत्रो समर्थन गरेको व्यक्ति हुन्। मधेसमा स्वतन्त्र पार्टी बाहेक सबैलाई 0 सिटमा पुर्याउन सक्ने एउटा क्षमता राखेका व्यक्ति हुन्। आज उनले 1.5 महिनाकै दौरानमा जुन खालको सदनभित्र बालेनको एउटा चाहिँ नि बहिष्कार गर्ने प्रवृत्ति र त्यहाँभित्र रहेका धेरै तिता चिजहरू जुन सायद उनले बाहिर बस्दा अर्कै सोचेका थिए,